हेलो साथीहरू, नमस्ते, good morning, welcome to my YouTube channel। साथीहरू, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि सन्चै आरामै छु। हजुरकोतिर नयाँ नौलो के छ साथीहरू? हाम्रोतिर सबै ठिकै छ साथीहरू। अलि बर्खाको सिजन परेर पानी परेको परे गरिरहेको छ साथीहरू। सुर्खेतमा त्यति ठुलो पानी त परेको छैन, बिहान पख 4-5 बजीतिरबाट पानी परिरहेको थियो। अहिले त पानी पनि फाटिसकेको छ साथीहरू। आज जनै पुर्ने साथीहरू, यसपालिको चाडबाड चाहिँ हाम्रो छैन जनै पुर्ने। अब चाडबाड नभए पनि अब घरमा छोराछोरीहरूको बिदा हुन्छ साथीहरू। अब छोराछोरीहरूको लागि भए पनि अब केहीहरू बनाउनु पर्ने हुन्छ। अब त्यही भएर अब चाडबाड नभए पनि घरमा यसो अलिकति बनाएर खाऊँ न त भनेर हामीले बनाउन लाग्छौँ साथीहरू। फाइनल्ली गाइज, आज जनै पुर्ने कुखुरा काटेर झोल खान लागेको। हेलो, यता आएर हाई।
हेलो साथीहरू, नमस्ते। अब हामी
झोले भन न।
झोले। अब मैले अब
आलु पकाउँदैछु।
अब म अब भ्याउँदैन गाइस, अब राखी बन्धन बाँध्ने हो म। Bye bye guys.
Finally साथीहरू, मैले आज क्वाटी खाने भनेर मैले गेडागुडी भिजाएको थिएँ। कस्तो मजासँग, कस्तो राम्रोसँग उम्रिछ क्वाटी। मैले यसको लागि हरियो खुर्सानी लिइसकेँ, काँक्रा, प्याज, टमाटर पनि मैले लिइसकेको छु साथीहरू। अब म एकछिनमा क्वाटी बनाउँदैछु। फाइनल्ली गाइज, मासु काटेर सक्यो। हामी यहाँ मासु बनाउन लाग्छौँ। मेरो बुढाले यहाँ सुकुटी काट्दै हुनुहुन्छ। अब मासु बनाउनु पर्यो, सुपवाला मासु। साइ भुटेर अब सुपवाला बन्दैछ। ल भन।
हेलो साथीहरू, झोले नमस्ते। अब हामी अनि जनै पुर्नेको अब हामी काम गर्दैछौँ।
हजुरहरूलाई शुभकामना भन न।
शुभकामना छ। फेरि हजुरले अनि खिर दही खानु होला, फेरि सब्सक्राइब लाइक गरिदिनु होला। Bye bye guys.
यहाँ अलिकति मासु थियो साथी, त्यही भएर सुकुटी बनाएर राख्ने भनेर। यी नदेखाउनु भनेर झगडा गरेर मसँग कराइरहेको छ। फुल यहाँ कस्तो राम्रो फुल फुलेछ। सुर्खेतको मौसम साथीहरू, बादल पानी आउनु लाग्छ, लेकतिर पुरा कुहिरो लागेछ। देखाउनु न के देखाउनु न, कस्तो हो के। यहाँ मेरो छोराले यहाँ मलाई नदेखाउनु भनेर यहाँ हैरान पारिरहेको छ। सुर्खेतमा बादल।
सुर्कीको बुढाले अब त्यो बट्टालाई
मान्छेहरू हिँडिरहेछन् राखी बाँध्दै। यो कुकरमा यहाँ पकाउने मान्छे यहाँ अचार मोल्दैछ साथीहरू। अब सुर्खेतको मौसम साथीहरू, हिजोबाट पानी परेको परे परेको परे गरेर पानी नफाटेर खेतमा पानी परेर मेरो छोरी यहाँ पानी परेको परे, अहिले पनि पानी पर्ला जस्तो भइरहेछ। जनै पुर्ने त हाम्रो छैन साथीहरू, नभए पनि पकाएर बनाएर खानलाई केही हुन्न। त्यही भएर आज हामीले घरमै कुखुरा काटेर मासु र भात खाने भनेर पकाइसक्यौँ। अब हामी खान लागेको साथीहरू।